ल साथीहरू, यो हामीले चाहिँ झोले समस्या भ्याएर अब टक्क हाम्रो लास्ट हो है। हामी चाहिँ ठ्याक्कै सिँढी 600 सिँढीमा आइयो है त। ल देख्न सक्नुहुन्छ 600 सिँढीलाई पर।
तपस्या गरेर यो तपोभूमि बनेको।
हजुर, केही अरू विशेषता पनि बताइदिनुहोस् त।
ल हजुरलाई है, अब यो रेसुङ्गा तपोभूमि यो पौराणिक ऐतिहासिक।
ल साथीहरू, हामी चाहिँ 950 सिँढी चाहिँ क्रस गरेर हामी चाहिँ यो गेटमा पट्टि नि यो साइड
रामकुवा चाहिँ नाम चाहिँ भगवान् रामले बाण हानेर त्यो पानी।
रातिको दृश्य है त। यो गुल्मीको सहर एकदम व्यस्तता देखिरहन्छ अहिले बेलुकीको पख है। फेरि ल हल्का रेस्ट मारेर 4-5 मिनट। ल ल हजुर, ल
यो
Hello everyone, welcome back to my new VLOG blog.
के
के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको हाम्रो ब्लग भनेको ट्राभलिङ छ यो सन्धिखर्क टु गुल्मीको लागि। सो हामी जाँदैछौँ। आज हामी चारजना, अगाडि उता हुनुहुन्छ दुईजना भनेपछि यता नारायण अनि म गर्छु, अनि पछाडि मेरा भाइ युट्युब फ्यानहरू पनि छन् भाइहरू।
ल हामी तपाईँको फ्यान है।
र टक्क लाएर यता देख्न सक्नुहुन्छ। र आजको ब्लग हाम्रो यस्तै हुनेछ। सो कस्तो हुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र छेउमा रहेको बेल आइकनमा टाटा टाटा बाई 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 सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। रात चाहिँ
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला गाइस।
ल टक्क भरे आउँछ है। ल भरे हेर है, अर्घाखाँची 0 13 है, ब्लक 0 13।
हुन्छ।
ल यो चाहिँ बहिनीको पसल र टक्क लाएर अब यहाँबाट चाहिँ जाँदैछौँ है त। ल ड्राइभरज्यू, ल ल ल टक्क लाएर ल बाई।
ल म हामी छौँ है ड्राइभर दाइसँग। ल हामी छौँ। ल बाई दाइ। ल बाई बाई
अनि यता मेन चाहिँ यता हुनुहुन्छ है। ल Okay, thank you.
दाइ, be careful.
ल अब हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु भयो त गाइस, ठ्याक्कै सन्धिखर्क टु गुल्मी है त। ल अनि पछाडि दुईजना भएर चारजना भएर चट्ट गयो। यता यहाँनिर चाहिँ यो ऊ रहेछ, गाडीहरू चाहिँ धुने ठाउँ। भनेपछि अब यहाँबाट हामी चाहिँ यता हुनुहुन्छ। ल के छ आज हाम्रो सन्धिखर्क टु गुल्मीको यात्रा होइन?
एकदम ठिकै छ। हजुर हजुर, आज हामी चाहिँ गुल्मीको यात्रा कस्तो हुन्छ हेर्दै हेर्नु होला।
सो ट्याक्क एक बजेर ल सो भिडियोमा हेर्दै राख्नु है त साथीहरू। ओके, चाहिँ हामी चाहिँ यहाँबाट अब उकाली लाग्यो है त साथीहरू गुल्मीको लागि। आजको हाम्रो यात्रा कस्तो हुनेछ सो सबैमा चाहिँ हजुरहरूलाई राख्ने छु गाइस। ल दर्शकबिनहरू, ल देख्न सक्नुहुन्छ यहाँको दृश्य। बाइकले गर्दा चाहिँ आउँदैन अब यहाँनिर चाहिँ bus park है, bus park bus park bus park. ल साथीहरू,
हाम्रो अर्घाखाँचीको बस पार्क
बस अर्घाखाँचीको बस पार्क है त। ल टक्क लाएर देख्न सक्नुहुन्छ दर्शकबिनहरू है। ल आमामा गइदियो पाडे नि पाडे नि पाडे नि पाडे नि। ल यस्तो छ है त पाडे नि, त्यो बबाल देखाइदिरहेको छ यो पाडे चाहिँ मजाले देखाइरहेको छ।
यही हो।
हेर्न सक्नुहुन्छ साथीहरू। ल मजाले हेर्दै राख्नु है त, कस्तो के कस्तो दृश्यहरू देखिन्छ यहाँनिर चाहिँ। यस्तो छ है साथीहरू, यस्तो मजा ल है। ओके ओके, ल अगाडि गइसकेको अवस्था छ है त। ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अवस्था। भनेपछि आजको ब्लग चाहिँ अलिकति रोचकै हुनेछ है साथीहरू। नयाँ ठाउँमा जाँदैछौँ यता चाहिँ। हेलो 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 ल है 4 यो छत्रदेवको रहेछ है साथीहरू। ल देख्न सक्नुहुन्छ पुलहरू टक्क यहाँ चाहिँ यो। धन्यवाद। ल सन्धिखर्क भ्याइयो है साथीहरू। यो पुल चाहिँ क्रस गरेर गइएको छ भने सो अगाडि चाहिँ दुईजना साथीहरू टक्क देख्न सक्नुहुन्छ। हामी चाहिँ यता छौँ है त साथीहरू। ल साथीहरू हामी चाहिँ टक्क यहाँनिर चाहिँ यो छत्रदेव, सायद छत्रदेव चाहिँ हामी क्रस उ गरेका छौँ, के भन्छ भर्खर इन्ट्री गरेका छौँ। यहाँनिर चाहिँ हामीले हल्का अलिकति रेस्ट मारेर यहाँनिर चाहिँ यता हुनुहुन्छ है हाम्रो बाइक चालक। के छ हजुर, कहाँसम्मको यात्रा अरे हाम्रो आज?
एकदम ठिक छ हौ। आज रेसुङ्गासम्मको यात्रा हो।
एकदमै है। अनि यता चाहिँ मेरो गुरुजी हुनुहुन्छ यता है। ल टक्क यही है त मारेर 4-5 ल ल हजुर ल स्ट्यान्ड स्ट्यान्ड। ल अब चाहिँ हाम्रो त पुरै पारा देखिन्छ र साथीहरू। ल है साथीहरू हेर्दै राख्नुहोस् है त। मेन ब्लग भनेको हुँ के भन्छ सम्बन्धित ठाउँमा हुनेछ भने अहिले चाहिँ बाटोको मात्र हल्का झलक मात्र है साथीहरू। ल हामी पनि लाग्यो। ल साथीहरू एकदमै एक्साइटेड एक्साइटेड, धेरै खुसी साथीहरू। ल यताबाट चाहिँ आयो है त गाडी। आमामामा। ल साथीहरू हामी चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ वहाँनिर चाहिँ बाह्र तालको चाहिँ रहेछ मन्दिर होइन, सो चाहिँ थाहा भएन।
खाने बिग्ने नि पुलिसको घुम्छ।
टक्क हामी चाहिँ खै छत्रदेवमै छौँ कि हजुर के थाहा भएन। टक्क यहाँनिर आएको छौँ। ल यहाँबाट चाहिँ अब हामी यो बाटो हुँदै जाँदैछौँ है त। यहाँनिर चाहिँ स्कुल रहेछ, यस्तो दामी फुल राम्रो लाग्यो क्या मलाई चाहिँ। यो फुल चाहिँ हरिप लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ है। ल मै अब अर्घाखाँची चाहिँ अब काट्दैछौँ है त साथीहरू। ल टक्क देख्न सक्नुहुन्छ यता हुनुहुन्छ हाम्रो साथी मनबहादुर, अनि म चाहिँ यता सधैँ देखिरहने क्यामेरामा देख्न सक्नुहुन्छ है। अँ ल ल
ल एकपल्ट पछाडि देखाइदिनु फर्केर।
ल ल साथीहरू अब हामी चाहिँ यो अर्घाखाँची कटेर टक्क अब चाहिँ गुल्मीको सिमाना, अर्घाखाँची र गुल्मीको सिमानामा चाहिँ आउँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ गइयो है फेरि साथीहरू। रेसुङ्गा। ल साथीहरू आइयो है त। ल अर्घाखाँची भ्याइयो भनेपछि गुल्मी चाहिँ प्रवेश गर्यो है त साथीहरू। देख्न सक्नुहुन्छ गेटमा
तमघासको बजार
आइयो तमघास, देख्न सक्नुहुन्छ तमघासको बजार। ए जत्तैमा तपाईँ कुनमा जानु
यता त पर केही हुँदैन।
दाहिने भन्नु।
हेलो, हामी त यस्तो घर रेसुङ्गातिर घुमघाम।
ठन्डा ठन्डा मौसम, चिल मौसम साथीहरू देख्न सक्नुहुन्छ है।
हामी त अहिले त यो के भन्छन् अरे यो गुल्मीको रेसुङ्गा घुम्दै घुम्दै है।
साथीहरू टक्क हामी चाहिँ गुल्मी ठ्याक्क प्रवेश गरेका छौँ। देख्न सक्नुहुन्छ गुल्मीको बाटो। ल साथीहरू आइयो है। ल देख्न सक्नुहुन्छ बजार यस्तो छ है।
खोजी खोजी हेर 3-10 भएको यार।
लागेछ हेर्नु न 2-2.5 घन्टा त साथीहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यस्तो छ गुल्मीतिर टक्क देख्न सक्नुहुन्छ है साथीहरू। ल रेसुङ्गा चाहिँ माथि रहेछ त्यो डाँडो होइन। सो यता यस्तो छ बाटो, यस्तो भइरहेछ त बाटो। न न न न ढ्याङ ढ्याङ। ल साथीहरू गुल्मीको टक्क ठ्याक्क गुल्मीको ठ्याक्क बजारदेखि माथिबाट चाहिँ क्रस यहाँबाट रहेछ है त्यो बाटो। ल टक्क उकाली छ त आम्बो, त्यो रहेछ त बाटो त, त्यो बवाल छ है त साथी। ल है साथीहरू चाहिँ एकदमै कुदिरहेको छ है। बाटो चाहिँ हरिप रहेछ है तल।
यो है त गुल्मीको सहर, यही हो बजार।
यही हो रेसुङ्गाको बजार।
टक्क देख्न सक्नुहुन्छ है साथीहरू, ल गुल्मीको बजार। अनि साथी चाहिँ यता एकदम स्पिड हाँकिदिएको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै जङ्गल, टक्क देख्न सक्नुहुन्छ गुल्मीको बजार यही हो त साथीहरू। ल यहाँ चाहिँ हामी अब एकछिन उभिन्छौँ है त। सर ल साथीहरू टपमा आइसक्यो है त, देख्न सक्नुहुन्छ रेसुङ्गा।
रेसुङ्गाको शिरमा बसेर,
रेसुङ्गाको के भन्छ गीत पनि थियो क्या, टक्क देखिन्छ यहाँनिर। ल हिँड्नुहोस्, हिँड्नु,
रेसुङ्गाको शिरमा बसेर
आज गीत गाउने हो मजाले साथीहरू। यहीँ हो र रोक्ने,
यहीँहरू चाहिँ क्या यहाँमा जाँदैन छैन, त्यस्तै लाग्यो मलाई त। यहाँभन्दा माथि जान्छ र जान्न होला यार।
यही हो पार्किङ ठाउँ, यही जस्तो लाग्यो साथीहरू। यो चाहिँ
ओ अङ्कल,
यो त हरियो ल साथीहरू कस्तो छ है मौसम त एकदम चिल छ साथीहरू, चिल चिल मौसम। अनि हाम्रो साथी चाहिँ एकदम तुफान भागिरहेछ है, देख्न सक्नुहुन्छ साथीहरू अगाडि। हामी चाहिँ पछि पछि छौँ है साथीहरू, एकदमै राम्रो बवाल छ आजको दृश्य भनेको भिन्नै किसिमको। दर्शकबिनहरू टक्क हामी चाहिँ अब यहाँबाट इन्ट्री हुँदैछौँ है, रेसुङ्गा
ए जोइ साहब गर्ने भिडियो हान्नु
यज्ञशाला प्रवेशद्वार देख्न सक्नुहुन्छ। ल टक्क यहाँनिर इन्ट्री हुँदैछ है यहाँबाट।
हाम्रो यो रेसुङ्गाको पर्छ।
ल सो फाइनली दर्शकबिनहरू ल यहाँबाट चाहिँ इन्ट्री भइसक्यो है त हाम्रो टक्क। अब यो सिँढीमा त कति हो कति जानुपर्ने, सो देख्न सक्नुहुन्छ आज चाहिँ नि है खुट्टा दुखिरहेको त मेरो त यार।
ए मेरो आँखा चिलाइरह के हिँड्नु न एकछिन म यहाँ।
ल साथीहरू हामी चाहिँ ठ्याक्कै सिँढी 600 सिँढीमा आइयो है त। ल देख्न सक्नुहुन्छ 600 सिँढीलाई प्रवेश गरेर यहाँ चाहिँ टक्क ल लेकाली चौतारी। ल साथीहरू लेकाली चौतारीमा पनि बसेर यसो गरौँ, आराम गरौँ। कतिको रेसुङ्गाको डाँडामा आउँदा त एकदमै एक्साइटेड भइहाल्यो नि एकदम होइन।
भोक लाग्यो यार एकदम, तर भोकले नि
अनि यता हामी खत्तम, यता बाटो यस्तो छ, त्यता हाम्रो सर।
खत्तम सर खत्तम। ए भोक लाग्यो है यहाँ खाना खाइएन।
ल के कस्तो भइरहेछ आजको हाम्रो। ल साथीहरू हामी चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि 900मा है देख्न सक्नुहुन्छ टक्क उहाँले चाहिँ लात्तीले कुचेर सङ्केत गर्नुभयो, सो मलाई पनि देख्न सजिलो भयो। ल साथीहरू हामी चाहिँ 950 सिँढी चाहिँ क्रस गरेर हामी चाहिँ यो गेटमा आयो, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ है।
99।
अनि यहाँबाट टप ट्याक्क आइयो साथीहरू, यहाँ चाहिँ निर्माण हुँदै रहेछ यो मन्दिर चाहिँ। भिडियो बनाउनु त मिल्छ होला होइन। सो यता चाहिँ प्रवेशद्वार है त, यहाँबाट चाहिँ इन्ट्री गरिसक्यो है साथीहरू। अनि यो चाहिँ यहाँ यस्तो काम भइरहेको रहेछ होइन, सो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मन्दिर होइन त, यस्तो छ गर्ने हो र।
यही हो।
ल है साथीहरू यहाँ के अरे आउने मनको इच्छा पनि पुरा भयो है त, यहाँभित्र हो। सो यस्तो छ
के अरे यहाँको
है त, यहीँबाट हो, यस्तो रहेछ। क्यामेरा गर्नु त मिल्छ होला, त्यहाँभित्र निषेध भनेपछि यहीँबाट दर्शन। टपमा चाहिँ यस्तो रहेछ, सो देख्न सक्नुहुन्छ। अनि टिकटको लागि आउनु म काट्छु। ल है साथीहरू म चाहिँ अब माथि भ्यू टावरको लागि टिकट काट्न गइरहेको छु। एकजनाको कति होला?
धेरै छैन, 25 रुपियाँ प्रवेश शुल्क।
ए 25 रुपियाँ हो, चारजना। ल
कहाँबाट आउनुभयो?
हामी चाहिँ अर्घाखाँचीदेखि, अर्घाखाँची सन्धिखर्क।
कुन ठाउँ? झन् अर्घाखाँचीबाट धेरै तर हामी यो गुल्मी हो, तर गुल्मीभन्दा अर्घाँचीको धेरै आउनुभएको छ।
हजुर अर्घाखाँचीबाट आइयो हेर्नुहोस्। हजुर,
अर्घाँचीको धेरै आउनुभएको छ।
यस्तो होला नजिक के अरे।
आज नै पछि पनि
हामी नजिक परेर हो।
सरतर्को आज नै भएर आज पनि
हजुर,
पानी लिएर आउनु।
अर्घाँची आउन
ल देख्न सक्नुहुन्छ है। म चाहिँ भिडियो चाहिँ बनाएको छु, मिल्छ होला होइन?
मिल्छ नि।
सो ल
बनाउनुहोस् बनाउनुहोस् गाइज, सबैले लाइक सब्सक्राइब गरिदिनु।
यो
ल टक्क देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो रहेछ है साथीहरू, यो धुपीसल्ला रहेछ।
ल खोइ पानी लिएर आउनु न, पानी पिन्न पानी न, पिन्छ,
अनि
सन्धिखर्क हो नि त,
खान पाइन्छ। ऊ त्यहाँ यता यता
ल है साथीहरू, ल यहाँ टिकट लिँदैछौँ है त माथि भ्यू टावरको लागि।
यो त रेसुङ्गा यो तपोभूमि हो है।
हजुर, ल रेसुङ्गा तपोभूमिमा चाहिँ टक्क हामी चाहिँ
यहाँ चाहिँ ऋष्यशृङ्ग ऋषिले तपस्या गरेर यो तपोभूमि बनेको।
हजुर केही अरू विशेषता पनि बताइदिनुहोस् त।
ल हजुरलाई है, अब यो रेसुङ्गा तपोभूमि यो पौराणिक ऐतिहासिक धार्मिक स्थल रेसुङ्गा धाम भन्छ।
हजुर,
रेसुङ्गा धाममा पनि यो रेसुङ्गा तपोभूमि, पावन तपोभूमि। यो तपोभूमि कसरी बन्यो, कुन कुन ऋषि महर्षिहरूले तपस्या गर्नुभयो भन्दा, जब हाम्रो धार्मिक ग्रन्थ अनुसार कति युग हुन्छ, कति युग हुन्छ? 4 युग, सत्य, त्रेता, द्वापर, कली।
4 युग।
अहिलेको चलेको
त्रेता युगमा ऋष्यशृङ्ग ऋषिले रुखा टोड्का बसेर खर्सुका पात खाएर खर्सुका बोक्रा खाएर कठोर योग साधना तपस्या गरी यो तपोभूमि बनेको।
हजुर
ऋष्य भनेको ऋषि, श्रृङ्ग भनेको सिंह पलाएको, उहाँको एउटा सिंह पलाएको थियो।
हजुर
उहाँको चाहिँ उहाँ विभाण्डक मुनिका सन्तान कश्यप ऋषिका नाति हुनुहुन्थ्यो।
हजुर।
त्यहीँ ऋष्यशृङ्गको उपभ्रंशबाट रेसुङ्गा नामाकरण गरियो।
पानी मलाई
यसमा यहाँ आउनुको मुख्य उद्देश्य कस्तो, यसको मतलब मुख्य उद्देश्य के होला यहाँ?
कहाँ छ त पानी? ए चाहिँ
यहाँ रेसुङ्गा तपोभूमिमा आउन पर्नेको मुख्य उद्देश्य भनेको यो एकदम यो पुण्य लाभ कमाउनुको लागि आफूले जे मनोकामना माग्यो, जे वर माग्यो त्यो पूर्ण हुन्छ।
हजुर हजुर
माथि बालासिद्ध शिवजीको मन्दिर छ, त्यहाँ गएर तपाईँले चाहिँ यसो मनोकामना मेरो यस्तो छ पूर्ण होस् भनेर चाहिँ माग्नुहोस्, यहाँ पुग्छ।
हजुर
यहाँ चाहिँ मान्छेलाई चाहिँ अब सन्तान नभएकोलाई नि सन्तान हुने ठाउँ हो।
हजुर
त्यसरी त्यहीँ ऋषि यो रेसुङ्गा यो तपोभूमि।
हजुर।
त्यसपछि अर्घाखाँचीको किमडाँडामा जन्मिनुभएका शशिधर स्वामी, किमडाँडा चिन्नुहुन्छ? बामरुख हो,
बाम्रो चिन्छ, हाम्रै गाउँ त्यति हो।
हाम्रो गाउँै उति
उहाँ मरासिन थरका हुनुहुन्थ्यो।
हजुर।
उहाँ 1850 देखि 1906 सालसम्म उहाँले पनि यहाँ आएर कठोर योग साधना तपस्या गरी सिद्धि प्राप्त गर्नुभयो।
ए
उहाँलाई श्री श्री 108 जोशमुनि सम्प्रदायका प्रथम गुरु भनिन्छ।
हजुर,
त्यसै उहाँका छोरा लक्ष्मीनारायण प्रभु लामो समयसम्म यहाँ तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै उहाँले चाहिँ यही ठाउँमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको रूप परिवर्तन गर्न सक्ने शक्ति, बाघ पनि बन्न सक्ने, भालु पनि बन्न सक्ने, मृग पनि बन्न सक्ने, फेरि मनुष्यमा आउन सक्ने शक्ति प्राप्त गर्नु।
त्यस्तो। हजुर,
उति बेला राणाकालमा जङ्गबहादुर राणा आए, यहाँ भेट्न आउनुभयो।
ए हजुर
यहाँ
उहाँ त्यासी महाप्रभुको उपाधि पनि दिनुभयो। त्यसै गरी काठमाडौँको कलिङ्गेमा जन्मेका शशि यदुकानन्द स्वामी आएर 1983-84तिर यहाँ चाहिँ तपस्या गरिरहेको समयमा यो अखण्ड यज्ञशालाको निर्माण गर्नुभयो।
हजुर।
यो चाहिँ यो सधैँ अखण्ड हो, स्थानीय लोकल तामा हो यो।
ए यो मन्दिर चाहिँ होइन?
यहाँ भगवान् राम पनि आउनुभयो।
हजुर
कसरी आउनुभयो भन्दा भगवान् रामलाई जन्माउने यहाँका ऋषि के हो भन्दा अयोध्याका राजा दशरथचन्द्रलाई सन्तान भएनन्।
हजुर
सन्तान नभइसकेपछि अयोध्याका राजा दशरथले के भन्नुभयो, म यस्तो अयोध्या धाममा राजगद्दी गरेको राजा हुँ, तर मेरो सन्तान छैन, के गरेर हुन्छ, कसरी हुन्छ भनेर गुरु वशिष्ठलाई बिन्ती चढाउँदा गुरु वशिष्ठले के भन्नु भन्दा एउटा उत्तराखण्ड घनाघोर जङ्गल रेसुङ्गामा एउटा ऋषिमुनिले तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याएर आचार्य बनाएर पुत्रेष्टि यज्ञ गरिसकेपछि सन्तान हुन्छ भनेर यहाँ अयोध्याबाट यहाँ आएर यहाँको ऋषिलाई अयोध्यामा लगेर आचार्य बनाएर पुत्रेष्टि यज्ञ गरिसकेपछि राम लक्ष्मण भरत शत्रुघ्न जन्मिनुभयो।
हजुर
पछि चाहिँ राम र लक्ष्मण यो वनवासको 14 वर्ष वनवासको समयमा यहाँ आउन घुम्दै फिर्दै यहाँ आउँदाखेरि प्रभुले तपस्या गरिरहेको देख्नुभयो। ओहो, प्रभुले तपस्या गरिरहनु भएको छ, उहाँका कारणले हामी जन्मेका हौँ, उहाँलाई के सेवा गर्न सकिन्छ भनेर रामले यताउति हेर्दाखेरि उहाँलाई के आवश्यकता छ भनेर यताउति हेर्दा अरू त सब ठिक रहेछ, यहाँ पानी हिँड्छ भनेर त्यहाँ मुनतिर चाहिँ रामकुवा
हजुर। यहाँ तल
तल छ, ए देख्नु भएन र
हेर्नु भएन अहिले
देखेन। ए यतापट्टि एउटा बाटो छ नि जहाँनिर त्यो मूर्ति छ नि उसको हनुमानको।
बाटो उसो
गणेश।
भगवान गरुडको मूर्ति हो, पखेटा भएको हो।
गणेश पखेटा भएको क्या होइन? यहाँ गरुडको
त्यहाँदेखि 15 पाइला पश्चिम गयो भने रामकुवा छ।
यतापट्टि होइन, यो साइड।
त्यो रामकुवा त्यहाँ नाम चाहिँ भगवान् रामले बाण हानेर त्यो पानी निकालिदिनु, त्यहाँ चट्टान चट्टान थियो।
ए हजुर हजुर, सत्ययुगमा है।
त्यो पानी सधैँ एक नास नघट्ने नबढ्ने नसुक्ने गर्छ।
हजुर
तल महापोखरी हेर्नुभयो, महापोखरी चाहिँ लक्ष्मीनारायण प्रभुले धेरै तीर्थको जल ल्याएर निर्माण गर्नुभएको 1883 सालमा।
हजुर,
यहाँ विशेष भनेको हाम्रो साउन एक महिना मेला लाग्ने, पूजाआजा हुने, भिडभाड हुने गर्छ।
साउनको महिना है,
त्यही आएर भक्तजनहरू स्नान गर्ने, सम्पूर्ण मन्दिरमा दर्शन गर्ने, पूजाआजा गर्ने।
साउनको कुन महिना?
साउन एक महिना पूजाआजा गर्ने गर्नुहुन्छ।
एक ठ्याक्कै एक महिना पुरै।
त्यहाँ महापोखरीबाट 7 मिनट पर जानु भने सानो रेसुङ्गा भन्ने ठाउँमा गइन्छ। सानो रेसुङ्गामा अहिले बाल ब्रह्मचारी तपस्वी गुरु तदार्थानन्द स्वामीले दिनको एक छाप फलफुल खाएर उहाँले पनि साधना तपस्या गरी बस्नुभएको छ भने ऋषि सिंहको मन्दिर पनि छ, त्यहाँ मूर्ति पनि छ। त्यसपछि हाम्रो गौशाला भनेको रेसुङ्गा पारदेखि तम्घासदेखि माथि रेसुङ्गा पार देख्नुभयो, त्यहाँ 15 मिनट पर गयो भने बाटीमा पर्छ गौशाला छ।
हजुर अँ त्यो
गौशालामा 100 जति लोकल गाईको संरक्षण गरिएको छ। गौशालादेखि तल गयो भने साउने शिवलाई मन्दिर छ। त्यो साउने शिवलाई मन्दिर पनि लक्ष्मीनारायण प्रभुले हिउँदे आश्रमको रूपमा बनाउनु भएको। कसरी बनाऊ भन्दा यहाँ पुस माघ जाडो हुने, हिउँ पर्ने, चिसो हुने हुँदा उहीँ गएर साधना तपस्या गर्ने, ध्यान गर्ने, फाउन लगाएपछि यहाँ आउने गर्नुहुन्थ्यो।
ए सर्ने ठाउँ होइन।
यसरी जो रेसुङ्गा भनेको एउटा धार्मिक पर्यटकीय आध्यात्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ। हजुरहरू यहाँ आउनुभयो, ल कल्याण होस्, ल मनोकामना पूर्ण होस्। ल मैले छोटकरीमा भन्ने, हस्त धन्यवाद।
हस् त धन्यवाद। ल सबै विशेषताहरू यहाँको बताइसक्नुभयो। हजुर यहाँको के पर्नुभयो? मतलब यहाँको यो तपाईँको केही पोस्ट?
हामी यहाँको पुजारी पण्डित, हामी यहाँ चाहिँ पूजाआजा गर्ने।
पुजारी होइन, पण्डित। हजुर
यस्तै तपाईँहरू आउनुभयो भने केही यहाँको महत्त्व के हो भनेर चाहिँ हजुरहरूले भन्नुभयो भने हामीले त्यसको बारेमा पनि
हजुर
बताउने
तपाईँलाई विस्तृत जानकारी गराउने।
हजुर
अर्घाखाँची जिल्लाको पनि बहुत महत्त्वपूर्ण योगदान छ यहाँ।
हजुर
त्यहाँका स्वामीहरू आएर यसलाई यो पवित्र तपोभूमि बनाउनु भयो, उहाँको चाहिँ ठुलो योगदान छ। त्यही भएर अर्घाखाँचीबाट धेरै भक्तजनहरू यहाँ आएको हामीले देखिरहेका छौँ।
हजुर हजुर।
ल हजुरहरूलाई हस्।
ल हस् त है त। ल हजुरलाई यहाँको विशेषताहरू बताउनु भयो। उहाँलाई चाहिँ सर्टकटमा बताउनु भएको छ यहाँको पुरा पुजारीजीले होइन। सो देख्न सक्नुहुन्छ यहाँको एकदमै, म बोल्नभन्दा पनि अब तपाईँहरूले भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ यहाँको यहीँ बसोबास गर्ने पुजारीले चाहिँ बताउनु भएको छ।
फोटो खिचेर भिडियो गेम खेल्न हुन्न नि, क्यामेरामा चार्ज धेरै सक्नु।
सो दर्शकबिनहरू यहाँ चाहिँ यस्तो छ है त, यहाँको विशेषताहरू एकदमै बताउनु भएको छ।
गेम खेल्ने भिडियो हेर्नुहोस्, त्योमा त्यति गर्दिनँ।
ल
ए काम छोड्यो?
ल
साथीहरू ल दर्शन गरौँ यहाँनिर शिवजीको टक्क।
दर्शन गरौँ गाइस सबैजनाले।
ल राम्रो कामना पुरा होस् भन्नका लागि भगवान्सँग प्रार्थना लिइराख्नु भएको छ हाम्रो नारायण सर।
दुईटा बाइकमा आएको क्या, एउटा स्कुटर एउटा
हजुरले भ्याइसकेको बडो रानो रहेछ नि त घन्टी त।
चारजना।
ओहो मैले पनि बजाउनु भुलेछु। ल साथीहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ भ्यू टावर है त। अनि टक्क यहाँबाट चाहिँ भुइँबाटको दृश्य चाहिँ म खिच्छु है त, एकचोटि सर देख्न सक्नुहुन्छ। आमामा कति अग्लो देखिन्छ त, यता पनि रहेछ त होइन बजार त।
यता तम्बास त्यही बजार हो, त्यही बाटो त आएको हामी,
यही हो हामीले हेरेको, यो हो तमघास खास। ए त घुमेर हो नि त।
घुमेर आएको नि त।
ए यस्तो रहेछ है साथीहरूलाई देख्न सक्नुहुन्छ। यस्तो छ यहाँबाट चाहिँ सर म देखाउँछु हजुरहरूलाई।
अब माथि चढौँ,
अनि यो भ्यू टावर चट्ट देख्न सक्नुहुन्छ।
भर्खर यहीँ बल्ल
अनि यो चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट त लास्टै टप रहेछ आम्बो। हामी आएको त उताबाट हो नि त,
यहाँ त सबै देखिनु छ त यार।
उताबाट।
झन् माथि
फाइनली दर्शक बिनहरू ल यसैको लागि हामीले 25
हो कि गाडी
एकदम ल धेरै खुसी है। टिमुरे दह अनि यो दरबारदेखि नै स्थल चारपाला पुरै यहाँ देखिने विशेषता सबै चिज छ होला साथीहरू। यहाँबाट यति चिज देखिँदो रहेछ है। भनेपछि यो टावरबाट नि यति देखिँदो रहेछ दर्शक बिनहरू। ल सबै यहाँ छ विशेष यहाँको यो भ्यू टावरबाट देखिने ठाउँहरू है त।
त्यहाँबाट हामी काठमाडौँको धराडा
हामी चाहिँ ठ्याक्क गुल्मी तमघासको रेकुसुङ्गा डाँडाको ठ्याक्क टपमा आइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। आम्बो कति पुरै आङ त अर्कै हुन्छ त हौ
सिरिङ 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 गर्दो रहेछ।
सर।
भगवान श्रीरामले बाण हानी पानी निकालेको ठाउँ है, देख्न सक्नुहुन्छ साथीहरू, देख्नुहुन्छ भने यस्तो छ है यहाँनिर। अनि यता चाहिँ साथीहरू गरौँ भगवान। ल
गोरु नभन्नु के।
ल साथीहरू देख्न सक्नुहुन्छ, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू के के छन्। सो सब मयुर छन् है टन्न लाएर। ल ल साथीहरू यहाँको यस्तो रहेछ विशेषता, ट्याक्क लाएर मन्दिरहरू, यहाँ पाँच तले मन्दिर रहेछ, रेसुङ्गा पशुपति शिवालय मन्दिर है त साथीहरू, रेसुङ्गाको देख्न सक्नुहुन्छ। यस्तो छ दृश्य। अनि यताको ल फाइनल दर्शक पनि यहाँको चाहिँ यो रेसुङ्गाको बेसमा रहेको हामी चाहिँ यो रेसुङ्गा पार्कमा चाहिँ आएको छौँ है त साथीहरू, देख्न सक्नुहुन्छ। बच यहाँनिर ऐको बचेर त ल एकजना कति हो टिकट? ए यही होला होइन, 25 50 विद्यार्थी ज्येष्ठ नागरिक यहीँ रहेछ है साथीहरू। ल टक्क अनि भित्र चाहिँ यहाँको यस्तो छ होइन। ल अब चाहिँ यहाँबाट चाहिँ हामी एन्ट्री हुँदैछौँ है साथीहरू। आमामा कान कस्तो धुम्म भएको के, 25 त उसको लागि रहेछ कि यो विद्यार्थी ज्येष्ठ नागरिक प्रवेश शुल्क यो। ल 50।
म पनि त विद्यार्थी हो,
कार्ड चाहियो नि।
हामी पनि भूपी विद्यार्थी हो हुन तर के गर्ने होइन।
पास गरेर बसेको।
ल पेनगुइन हेर्नुहोस् ल साथीहरू, पक्का त्यही होला नि त यो चाहिँ। देख्नुहोस् न साथीहरू। अनि मैले भन्ने भुलिरहेको अनि साथीहरूलाई चाहिँ आजको घुम्न कस्तो लाग्यो रेसुङ्गाको समग्र
बबाल बबाल आहा बबाल।
रूपमा? यताबाट यस्तो छ हजुर,
जे होस्
भोक लाग्छ साथीहरू। ल टक्क हामी चाहिँ यहाँनिरको फुलबारी या त पार्कलाई चाहिँ घुमिरहेको छौँ। सो देख्न सक्नुहुन्छ साथीहरू।
गएर खेल्ने हो नि त्यो।
अनि यताको चाहिँ अब
त्यसको त अनि पैसा लिउने
त्यही त के यस्तो फुल त्यस्तो हरियो छ त आम्मामा, देख्न सक्नुहुन्छ है।
त्यहाँ खेलेको कहाँको पैसा लिने हो?
न न न न न पैसा त त्यही होइन र, त्यही हो त।
त्यही हो।
अनि पेन
एउटाको 50 रुपियाँ। यस्तो के छ र यहाँ? केही यादै छैन यार।
त्यस्तो नबोलाउन साथी हो, धेरै चिज छ यहाँ। ल त्यसमा पनि बस्न पाइँदो रहेछ, त्यहाँ बसेर यस्तो गर्नु मिल्ने रहेछ। जाने हो र।
कमा
सो यता चाहिँ जाँदैछु है त।
पर्दैन, निकालेर खेल्ने हो क्या त।
झुल हो, पिङ
अँ
तिर्नुपर्छ होला हौ।
यताबाट निकाल्नुको यताको तार
पिङ रहेछ साथीहरू। त्यहाँ माथि लक्ला है, लक्ला।
लक ला होइन, त्यो यहाँबाट खोल्ने हो
यहाँबाट चाहिँ देखाउन चाहन्छु है साथीहरू। ल ल साथीहरू देख्नुहोस् न।
उताबाट हान्ने हो क्या।
ल है म हजुरहरूलाई आज रेसुङ्गाको फुलबारी भन्नाले चाहिँ पार्क चाहिँ घुमाउन गइरहेको छु।
बजेर आउँछ क्या त्यताबाट, यहाँ हान्ने हो क्या,
सो यस्तो पुल पुरा यो लन्डनको ब्रिज हो साथीहरू, टक्क देख्न सक्नुहुन्छ यो स्विमिङ पुल जस्तो क्या, जस्तो जस्तो जस्तो।
पुरानो
ऊ वहाँनिर चाहिँ गुड रहेछ कि, आमामा यस्तो बवाल दामी देखिँदो रहेछ है यहाँबाट यस्तो।
यहाँबाट हान्नु पर्ने।
अनि जाम क्या यो टक्क लाएर यस्तो छ है, के मिल्छ होला होइन, टक्क यस्तो पाराले क्या चट्ट नै त बवाल देखिरहेको छ साथीहरू। चट्ट हल्का हिन्दीमा नि बोलिदिएको। अनि यताको यस्तो राम्रो बेलुकी पखको यो दृश्य चाहिँ धेरै राम्रो आएको छ है साथीहरू। ल देख्न सक्नुहुन्छ ट्याक्क म चाहिँ आज गुल्मीको त्यहाँ पार्क चाहिँ देखाउन गइरहेको छु, देखिरहेको छु। सो हेरेर एकदमै मनोरञ्जन लिनुहुनेछ भन्ने पुरा होइन चट्ट देख्न सक्नुहुन्छ। यो ठुलै मान्छेलाई पनि हुन्छ होला सायद है। टक्क यस्तो बसेर होइन साथीहरू, टक्क यसो बसेर यस्तो खेल्न पनि मिल्दो रहेछ कि दर्शकहरू। यस्तो छ यहाँनिरको दृश्य, बच्चाहरू खेल्ने हो सब होइन। यो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै बवाल देखिरहेको छ यहाँको दृश्य। बेलुकी पखको चाहिँ एकदमै राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो केटाकेटीहरू खेल्ने, यो चाहिँ सायद पानीबाट खेल्ने यस्तो देखाइरहेको हुन्छ नि त पार्कमा, सो त्यस्तो होला। जहाँ बवाल छ साथीहरू, हेरेर एकदमै साथ दिनु हुनेछ भन्ने पुरा आसान। पेनगुन त टन्नै रहेछन् साथीहरू, देख्न सक्नुहुन्छ। अनि टक्क लाएर भनिदिनुहोस् दर्शक श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ, आजको भ्रमण चाहिँ कस्तो भयो चट्ट भनिदिनुहोस् होइन।
एकदम राम्रो रमाइलो।
अहिले चाहिँ अहिलेको यति बेलाको ठ्याक्क अब चाहिँ साँझ पखको गोधुली साँझको भ्यू एकदमै डेन्जर देखिरहेको छ होइन। यता चाहिँ यो भ्यू रहेछ होइन, भ्यू टावर होला सायद होइन, यता भ्यू टावर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ हजुरलाई आज अलग्गै होइन नयाँ ठाउँको चाहिँ कति आफ्नै गाउँघरको मात्र होइन कामको देखाउने भनेर आज चाहिँ म तपाईँलाई अलग्गै फरक किसिमको भिडियो चाहिँ होइन देखाउँ भनेर आज हामी चारजना साथीहरू मिलेर चट्ट यो गुल्मीको रेसुङ्गाको चाहिँ दृश्य हजुरलाई आज म देखाइरहेको छु। यहाँको चाहिँ पार्क पनि देखिसक्नुभयो दर्शकबिन। अवश्य पनि यो भिडियो राम्रै लाग्ला भन्ने पुरा आशा अनि आभारी छु साथीहरू। यताबाट रहेछ बाटो होइन, तलसम्म रहेछ कि साथीहरू, देख्न सक्नुहुन्छ। अनि यस्तो चारैतिर यस्तो बवाल शान्त होइन, यस्तो राम्रो वातावरणमा आइसकेपछि कसको मन होइन पग्लिन्न र गाइस। ल हाम्रो यस्तो मजाले। ल साथीहरू, हामीले चाहिँ यहाँ दूरबिनबाट चाहिँ टाढा टाढाको चाहिँ दृश्यहरू हेरिरहेको छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। छक्क देखाउनु रहेछ होइन सर, आँखै अँड्याउँदो रहेछ है।
हजुर।
यस्तो हेर्नुहोस् त, दूरबिन पनि रहेछ यहाँनिर, टक्क देख्नुहुन्छ यहाँबाट यस्तो देखिन्छ है यहाँको दृश्य भनेको हेर्नुहोस् है। ओ माथि देखेको के रेसुङ्गाको डाँडा भने त्यहाँदेखि तल बेसमा ऊ रहेछ यो पार्क रहेछ साथीहरू, देख्न सक्नु। यहाँबाट हो कि खास हेर्ने हो नि। ल साथीहरू ब्याक भएको हामी ब्याक
के को आवाज हात आवाज कडकड आवाज।
होइन होइन त्यो उसको बेलुकी पख भ्यू त यस्तो दामी खतरा आउँदो रहेछ, यस्तो बवाल आउँदो रहेछ हौ। ओके ल सो गाइज, ल हामी चाहिँ ब्याक भएको यहाँबाट। ल टक्क देख्न सक्नुहुन्छ यो चाहिँ रातिको दृश्य है त। यो गुल्मीको सहर एकदम व्यस्तता देखिरहन्छ अहिले बेलुकीको पख साथीहरू।
यार।
बजार अर्काले छिटो देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ बेलुकी पखको दृश्य, त्यस्तो बवाल देखिँदो रहेछ त। आम्मामा हरि देखेको छ है साथीहरू, ल हेर्नु होला।
त्यो केटा होटल हेरी छ क्या यार?
ओ ल है साथीहरू, हामी चाहिँ बजारभित्र पसेको छौँ है त। बजार
हामी काम लागिरहेको छैन यार, यस्तो यार कुमार यार।
है, यो चाहिँ गाउँको बाटो। ल है साथीहरू, हामी चाहिँ गुल्मीको टक्क बजारमा घुमिरहेको छौँ है त। हेलो हेलो हेलो, आज शनिबारको है, त्यति चहलपहल चाहिँ छैन है, चहलपहल छैन साथीहरू। टक्क शनिबारको एकदम घुमघाम क्या है त।
केटा अलिक सस्तो होटलमा बस है केटा।
महँगो पऱ्यो भने फेरि बिजोग हुन्छ होइन,
साला उपल्लो हो क्या यार?
आइयो त नि होइन होला।
हो गाडी हामीले धेरै माथि आएको हामी त।
ल।
ठ्याक्कै यो चाहिँ हामी ल साथी हाम्रो बेलुकीको डिनर है एकदमै सेलरोटी टक्क।
सेलरोटी सेलरोटी
यो होटेलमा छौँ चट्ट लाएर। होटलको नाम चाहिँ थाहा भएन तर होटलमा छौँ है हामी, गुल्मीमै छौँ है साथीहरू।
दिदी, ओ दिदी, यसमा त चटनी छ, यसमा हाल्नु।
चटनी
ल
हामी चाहिँ तम्बास गुल्मी तम्बास घुम्न आएको।
गुल्मी तमास
सेलरोटी।
खाँदै
ठ्याक्कै अहिलेसम्म 2 घन्टा
2 घन्टा उता लागेको।
होइन,
होइन, अहिले ठ्याक्कै लगभग 4-5 घन्टापछि हाम्रो नास्ता होइन यो, होइन धेरै होला।
धेरै
ल मजाले मिठो मानी मानी खाउँ है साथीहरू। ल
नमिठो भयो नि होइन।
एकदम
नमिठो भयो भने दिदीले बनाउनु भएको छ,
मस्त भयो,
त्यही त।
मजाले खाऊँ। ल आज चाहिँ हामीले गुल्मीको नास्ता साथीहरू,
अर्घाखाँची कहाँ हजुरहरूको घर?
हाम्रो त्यो सन्धिखर्क आसपासै हो।
ए
हजुर ल है साथीहरू, ल टक्क दामी छ। ल मेरो तर्फबाट चाहिँ राम्रो। ल ल यसो हेरेर खाऊँ न साथी हो, शर्मा हो र।
एकदम बवाल। होइन, यहाँ आएपछि सिधै भागामा फोकस हुन्छ कि भोक लागेको बेला।
ल टक्क आज चाहिँ हाम्रो गुल्मीतिरको यात्रा थियो, त्यो पनि सफल भयो।
हो त नि,
साथीहरू खाना
के राम्रो हो।
ठिकै छ।
होटलको नाम भन्न मिल्छ त्यो भन्नुहोस् त हजुरले।
मिल्छ। यो पाण्डे होटेल।
ए पाण्डे होटलमा है, पाण्डे होटलमा हामीले नास्ता खाँदैछौँ।
हजुर,
नास्ता पनि एकदम बमाल छ है साथीहरू। ल उता दिजु हुनुहुन्छ है गुल्मीतिरको। ल टक्क कहिले कसो गुल्मीतिर नै खानुपर्छ होइन, सधैँ कति
गुल्मी तम्बास।
यता आउनुलाई यता आउँदाखेरि हजुर यो बाटो त राम्रो बनाएको के यता होइन?
अराएको छ भइहाल्छ। हजुर ठिकै छ,
ठिकै छ, बाटो राम्रो छ।
बाटो त राम्रै रहेछ।
राम्रो छ, पिच गरेको छ के अरे,
उताको भन्दा पनि यताको राम्रो मान्ने बाटो चाहिँ।
राम्रो छ। अनि त्यो सुपा देउराली नजिकै हो हजुरहरूको?
हजुर सुपा चाहिँ उता पऱ्यो, हामी चाहिँ सन्धिखर्कदेखि हल्का पश्चिम जानुपर्छ थोरै।
हजुर। ए हजुर, गुल्मीमा शीतल छ अर्घाखाँचीभन्दा होइन?
हजुर शीतल छ साथीहरू। यो हामीले चाहिँ छोले समोसा भ्याएर अब टक्क हाम्रो लास्ट हो है। यो चाहिँ के भन्छ अरे चाउमिन। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ भन्दै आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस् त नमस्ते, बाबाई, नेक्स्ट भिडियोमा भेटौँला।